सबैजनालाई येशू प्रभुको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर अवसरको लागि जो उहाँले जुटाइदिनु भएको छ र तपाईँको बिचमा फेरि पनि परमेश्वरको वचन ल्याउन पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र आजको वचन विशेष गरिकन हामी प्रेरितको किताब 27 अध्यायको हामी 27 देखि अगाडि हेर्दै जानेछौँ। आजको विषयवस्तु रहेको छ सबैको भलाइ गर्नु। 27:33 यस्तो प्रकारले लेखिएको छ, मिरमिर उज्यालो हुन लागेको थियो, पावलले तिनीहरू सबैजनालाई भोजन गर्ने आग्रह गरे। पावल परमेश्वरको दास, जसले सुसमाचारको लागि धेरै परिश्रम अनि बलिदान स्वरूप विभिन्न ठाउँहरूमा यीशुको प्रचार गरिराख्नु भएको छ र उनलाई चाहिँ कैदी बनाएर अब रोमतर्फ लगिरहेको कुरा हामी पाउँदछौँ। अनि यो समुद्र यात्रामा उहाँ चाहिँ जहाजमा हुनुहुन्छ अनि त्यो जहाजको यात्रा गर्दै गर्दाखेरि चाहिँ पावलहरूको चाहिँ जुन जहाजमा चढ्नु भएको थियो जहाज चाहिँ ध्वंस हुने स्थितिमा छ। समुद्रमा आएको लहरले, समुद्रमा आएको आँधीले उनीहरूको जहाज चाहिँ एकदमै अब भत्कन लागेको स्थितिमा छ। त्यो अवस्थामा पावललाई कैदी बनाएर लाने नाविकहरूलाई चाहिँ पावलले खाना खानको लागि आग्रह गर्नुभएको छ। 14 दिनदेखि कसैले पनि खाना खाएको छैन अनि उनीहरू चाहिँ शिथिल भएको कुरा चाहिँ पावलले थाहा गरेको कुरा हामी पाउँदछौँ। पावल जसलाई मानिसले कैदी बनाएर लगेको छ, पावल जसलाई मान्छेले दुर्व्यवहार गरेको छ, पावल जसलाई मान्छेले चाहिँ एक ठाउँदेखि अर्को ठाउँ चाहिँ एउटा कैदीको रूपमा लगिरहेको छ, र त्यही व्यक्तिहरूलाई चाहिँ पावलले चाहिँ खाना खानको लागि आग्रह गरेको कुरा हामी पाउँदछौँ। पावलको चरित्रले हेर्दाखेरि मानव ऊ येशू ख्रीष्ट जस्तो बनिरहेको कुरा हामी पाउँदछौँ। मत्ती 15:32 पनि येशू ख्रीष्टले जब भिडलाई देख्नुभयो भने दयाले भरिनु भएको छ अनि त्यहाँ भएको भिडलाई उहाँले खुवाउनु भएको कुरा हामी पाउँदछौँ। पावलको हृदयमा कुनै पनि किसिमको रिस, ईर्ष्या, घमण्ड अनि विद्रोहको भावना छैन। एउटै भावना छ, तपाईँको मानिसहरूप्रति कसरी भलाइ गर्नुपर्ने। प्रभुको दास सीएस लुइस भन्ने व्यक्तिले मेयर क्रिस्चियनिटीमा यस्तो प्रकारले भनिएको छ, हरेक क्रिस्चियनको उद्देश्य चाहिँ सानो ख्रिस्ट जस्तो देखा पर्नु हो। पावलले भन्नुहुन्छ गलाती 6:10, हरेक जब पनि हामीले अवसर पाउँछौँ हामीले भलाइको कामहरू गर्नुपर्छ। प्रियहरू, हामीले जीवनमा पाउने हरेक अवसरमा हामीले मानिसहरूप्रति भलाइ गर्न जरुरी छ। मनपर्ने मानिसहरूप्रति मात्रै भलाइ गर्ने होइन, हामीलाई तारिफ गर्ने, हामीलाई सहायता गर्ने, हामीलाई प्रेम देखाउने व्यक्तिहरू प्रति मात्र हामीले माया देखाउने होइन। तर प्रभुले चाहनुहुन्छ कि तपाईँ अनि मैले चाहिँ हर व्यक्तिलाई हर परिस्थितिमा हर अवसरमा भलाइ गरेको कुरा हामी पाउँदछौँ। धेरैचोटि हामी चाहिँ चर्चमा आउँदै गर्दाखेरि, सङ्गतिमा जाँदै गर्दा त्यो व्यक्तिलाई मात्रै हामी भलाइ गर्न चाहन्छौँ जो व्यक्तिले चाहिँ हामीसँग राम्रो व्यवहार गर्छ। तर विरोधीहरू, नराम्रो काम गर्ने व्यक्तिहरू, हामीप्रति नराम्रो भावना राख्ने व्यक्तिहरूप्रति पनि हामीले भलाइको कामहरू गर्नुपर्छ। पावलले खुबै ठुलो इक्जाम्पल, उदाहरण हाम्रो बिचमा उहाँले राख्नुभएको छ। उहाँले कुनै किसिमको बदलाको भावना नराखिकन, रिस राग नराखिकन उनलाई कैदी बनाएर लाने व्यक्तिहरूप्रति पनि उनले भलाइको काम गरेर ख्रिस्टको प्रेमलाई देखाउनु भएको छ। प्रियहरू, परमेश्वरले तपाईँ अनि मलाई सबैको भलाइ गर्नको लागि बोलाउनु भएको छ। परमेश्वर चाहनुहुन्छ हर अवसर पाउँदाखेरि, हर प्रकारको समय पाउँदाखेरि चाहिँ हामीले भलाइको काम गर्नुपर्छ। यो परमेश्वरको इच्छा हो, चाहना हो। त्यस कारणले गर्दाखेरि हर समय हामीले भलाइको काम गर्न नथाकौँ। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ उहाँको भलाइको कार्य गर्नको लागि बोलाउनु भएको छ। परमेश्वरले तपाईँ अनि मलाई प्रशस्तै मात्रामा आशीर्वाद दिउन्। जय मसीह।